नयाँ वर्ष 2083 नयाँ वर्ष सबैजना रमाइलो गर्न आएका छौँ। सहिद स्मारक सबैजनाले आफ्नो आफ्नो तरिकाले एउटा नयाँ वर्षको उमङ्ग मनाउँदै हुनुहुन्छ। लामिटार स्वतन्त्र मण्डली र पवित्र सामुदायिक मण्डली पिकनिक प्रोग्राम कस्तो लागिरहेछ किशोर भाइ?
रमाइलो। जय मसीह गर्ने हो?
रमाइलो लागिरहेछ। जय मसीह।
जय मसीह गर्ने।
भनौँ न, केही शब्द जाओस् न।
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। आज हाम्रो मण्डली परिवार पिकनिकमा, होइन? अनि हाम्रो पास्टर बुवालाई कस्तो लागिरहेछ? अनि खुसी लागिरहेछ।
धेरै खुसी लागिरहेछ। सबै मण्डली परिवारको साथमा।
सम्पूर्ण मण्डली परिवारहरू। दिपक भाइ, के छ, कस्तो लागिरहेछ? अनि तपाईँहरूलाई भन्नुहोस्, कस्तो लागिरहेछ आजको पिकनिक प्रोग्राम?
आशिषित छौँ।
आशिषित हुनुहुन्छ। दिदी, के छ, आशिषित हुनुहुन्छ? ठिक छ, उसो भए। अनि हाम्रो भाइ बुहारीलाई चाहिँ कस्तो लागिरहेछ? दिदी, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ बाबु। मेरो झन् धेरै खुसी छ आज, किन भन्दाखेरि मेरो सबै आफ्नो फ्यामिली एकजुट भएको छ। अलिकति दुईजना चाहिँ, दुई भाइ छोरो, एउटा छोरी चाहिँ अलिकति स्कुलमा अलिकति कता कता पल्लो लागिरहेको छ, रमाइलो पनि लागिरहेको छ।
एउटा छोरी उहाँ हुनुहुन्छ है?
माइली छोरी।
अनि कस्तो लागिरहेछ तपाईँलाई? खुसी लागिरहेछ।
मेरो त लास्टमा।
अनि मेनकालाई कस्तो लागिरहेछ? अरू केही भन्नु छ? रमाइलो। अनि तपाईँहरूलाई भन्नुहोस्, खुसी लागिरहनु भएको छ?
मण्डली परिवार सबै है, घुम्न आउँदा रमाइलो भइरह।
रमाइलो।
सबै दिदी बहिनी भेट भयो।
हाम्रो मेन उद्देश्य भनेको यही नै हो, मण्डली परिवार एकै ठाउँमा, होइन, एउटा पिकनिक प्रोग्राम बनाएर। के भयो दिदी? के भयो? हजुर, कस्तो लागिरहेछ तपाईँलाई?
आज नयाँ वर्षको शुभकामना।
भन्नुहोस् न, भन्नुहोस्।
पाउँदा धेरै खुसी छु।
खुसी हुनुहुन्छ? आज हाम्रो मण्डली परिवारहरू सबैजना पिकनिकमा आउनुभएको छ, होइन? एकै ठाउँमा दुइटै मण्डली परिवार एकै ठाउँमा हुँदाखेरि चाहिँ कस्तो लागिरहेछ?
हामी दुई परिवार मण्डली, दुई मण्डलीको परिवार एकै ठाउँमा हुँदा खुसी उमङ्ग थाहा छ बाबु। सबै छोराछोरी दाजुभाइ जम्मा भएर, आमा बुवा जम्मा भएर आज शुभकामना माग्न पाउँदा, शुभकामना दिन पाउँदा
धेरै खुसी हुनुहुन्छ। त्यस सबैजना। भाइ के छ? खुसी हुनुहुन्छ नि? के भन्नु छ? जय मसीह, जय मसीह। अनि फुलमाया बहिनीले के भन्नु छ? हजुर, के भन्नु छ? कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ। खाजा खाँदै हुनुहुन्छ। ल, कस्तो लागिरहेछ दाइ? कस्तो लागिरहेछ? दिदी, रमाइलो लागिरहेको छ। माइजू, माइजू, कस्तो लागिरहेछ माइजू? उहाँ चाहिँ हाम्रो जेठी माइजू, यता चाहिँ हाम्रो ममे अनि सानीमा हुनुहुन्छ। कस्तो लागिरहेछ सानीमा?
आज जेठी भाउजू अनि जेठी दिदी भेट्न पाएको छ, बुहारीहरू, छोरा बुहारीहरू सबै, छोरीहरू सबै घुमाउन ल्याउनु पाएको छ, होइन? त्यसकारण आज धेरै
खुसी हुनुहुन्छ। के छ बा? कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो लागिरहेको छ। 82 साललाई के भन्नुहुन्छ र 83 साललाई के भन्नुहुन्छ?
82 साललाई बाई बाई, नयाँ 83लाई welcome.
Welcome. 82 सालको कुनै क्षण हुन्छ नि, 82 सालको?
यस अहिले स्मरणमा खासै त्यस्तो छैन। तर राम्रै भयो।
82 साल राम्रै भयो होस्। धन्यवाद। 83 साल पनि राम्रै होस्, होइन र?
धन्यवाद।
भाइ, के छ? कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ दाइ आज। हाम्रो फेरि पनि स्मारक दोहोऱ्याइ के अरे आउनु पाउँदा चाहिँ अझै पनि रमाइलो भयो
है। माहौल देख्दै गर्दा रमाइलो लाग्नुहुन्छ होइन?
हजुर हजुर।
यो चाहिँ चटपटे है, चटपटे हो, चटपटे।
चटपटेवाली
फेरि चटपटेवाली चाहिँ होइन होइन, चटपटे चाहिँ हो है। फेरि यो चाहिँ
ल चटपटे भाउजू यता आउनु त।
हाम्रो बुवा खाजा खाँदै हुनुहुन्छ होइन बुवा?
जय मसीह।
अनि
मुखमा बुझो छ।
कस्तो लागिरहेछ बुवा?
मलाई त 30 वर्षभन्दा अगाडि।
30 वर्षभन्दा पहिला आउनु भएको थियो?
पहिला आएको यहाँ।
अनि 30 वर्षपछि तपाईँ पहिलोचोटि आउनु?
पहिलोचोटि हो।
अनि पहिलाको र अहिलेको कस्तो अनुभव भयो?
पहिला त के अरे चाहिँ नि यहाँ बाटो थियो।
हजुर हजुर हजुर।
मान्छे हिँड्ने बाटो। अनि त्यहाँ एउटा मन्दिर जस्तो छ सुरुङ।
हजुर।
त्यो सुरुङ हेर्न आएको।
ए
पहिला।
पहिलाको र अहिलेकोमा कस्तो फरक
अब पहिलाको त त्यो अर्कै थियो, अब अहिले अर्कै जमाना आयो र जसले चाहिँ अब यो सुधार गर्यो नि, उसलाई धन्यवाद है।
हजुर, ए यो जो सुधार गर्नेलाई पनि धन्यवाद,
काम गर्नेहरूलाई पनि धन्यवाद, बनाउनेलाई पनि धन्यवाद है। अब म त्यति बोल्न आउँदैन र म के अरे चाहिँ त्यो बेलामा आउँदा अर्कै थियो, अहिले अर्कै देख्न पाइयो। र यहाँ ल्याउने मेरा छोराछोरीहरू, मेरा नाति नातिना सबैले मलाई हेर्दाखेरि खुसी लाग्यो, एकदम खुसी छ।
खुसी लाग्यो, त्यो पहिला 30 वर्षपछि आउँदाखेरि धेरै खुसी हुनुहुन्छ,
एकदम रमाहट देख्न पाइयो। अब यहाँ आइपुगिन्थ्यो कि आइपुगिन चाहिँ मेरो अवस्था एकदम कम कम भइसकेको छ, वृद्ध अवस्था भएको हुनाले धेरै खुसी लागेको छ। सबैले यहाँ जाउँ आऊ बुवा भनेर सबैले बोलाउनु भयो, आएँ। अब यी नाति नातिना सबैलाई देखियो, भेटघाट भयो, कहाँ कहाँ के अरे चाहिँ नि मान्छेहरूसँग भेटघाट भयो, बस्न पाइयो, खान पाइयो, खुसी लाग्यो। 80 वर्ष 82 वर्ष।
एउटा महत्त्वपूर्ण कुरा चाहिँ जो 30 वर्षपछि यहाँ फेरि दोस्रोचोटि आउनुभयो।
दोस्रोचोटि आउँदाखेरि यहाँ रमाहट भएको गर्दा खुसी लाग्यो।
धन्यवाद, धन्यवाद बुवा, धन्यवाद, धन्यवाद। केही भन्नु छ? केही भन्नु छ? हेलो, केही भन्नु छ? केही छैन? तपाईँले केही भन्नु छ?
म त एकदम खुसी।
किन खुसी हुनुहुन्छ?
आज चर्च परिवारसँग चाहिँ सबैजना यसरी पिकनिक आउन पाएकोमा चाहिँ एकदमै खुसी, अनि सँगै 2083 सालको पनि शुभकामना सबैजनालाई।
खुसी हुनुहुन्छ? केही भन्नु छ?
अहिले चटपटे खानु लागेको छु, घुमेर भ्यायो, अब आधी बाँकी छ।
के भन्नु छ? कस्तो हुनुहुन्छ? खुसी कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै रमाइलो भइरहेको छ, फोटो खिच्दै घुम्दै हिँड्दै नयाँ वर्षमा सबैजनासँग रमाइलो गर्दै हिँड्दै।
केही भन्नु छ? 82 साललाई र 83 साललाई के भन्नु छ?
सबैजनालाई जय मसीह। र यो गएको 2082 सालभन्दा चाहिँ यो 83 सालमा चाहिँ परमेश्वरले प्रशस्त मात्रामा सबैको जीवनमा आशिष दिनुभएको होस् र तपाईँहरूको जीवनमा चाहिँ प्रभुले नयाँ काम गर्नुभएको होस्।
कस्तो लागिरहेछ तपाईँहरूलाई? ल रमाइलो लागिरहेछ। अनि 82 साललाई के भन्नु छ? 83 साललाई के भन्नु छ?
82 साललाई बिदाई गर्दै 83 साललाई welcome गर्दै अझ 82 सालभन्दा 83मा चाहिँ ब्लेसिङहरू अझ आओस् भन्ने चाहन्छु।
अनि
नयाँ आत्माहरू चाहिँ धेरै बढोस् है, सबैलाई आशिष बाँड्न सकोस्, त्यही हो होइन।
के छ तिमीहरूको चाहिँ के छ विचार?
82 साल गइसक्यो, अब 83 साललाई चाहिँ अब अझै अगाडि बढ्नु सबै राम्रो होस्, ब्लेसिङहरू पनि।
आमा कस्तो लागिरहेछ? राम्रो लागिरहेछ। बुवा बस्नु न, बस्नु। अनि तपाईँहरू पहिला आउनु भएको थियो कि थिएन यहाँ? हजुर, कति वर्ष पहिला आउनु भएको? पोहोर पनि आउनु भएको।
हामी त यही हो।
अनि तपाईँहरूलाई पहिलाको भन्दा कस्तो लागिरहेको छ यो ठाउँ?
आजको दिन कस्तो लागिरहेछ?
आज दिन रमाइलो राम्रो लागेको छ।
रमाइलो लागिरहेछ, एकदमै रमाइलो भइरहेछ है। अझै घुम्नुपर्छ, अझै घुम्नु पाइयो है। अनि बुवालाई कस्तो लागिरहेछ?
मलाई त राम्रो लागेको छ, घुम्न पनि पाइयो, हेर्न पनि पाइयो।
पहिला पनि आउनु भएको थियो कि थिएन?
पहिला पहिला त्यही छोराको बिहामा आएको थियो।
कति सालभन्दा पहिला?
भयो 4-5 वर्ष।
10-12 वर्ष। त्यो 4-5 वर्ष पहिला र अहिलेकोमा के देख्नुभयो यहाँ?
त्यतिखेर भन्दा अहिले धेरै राम्रो।
राम्रो छ, घुम्ने ठाउँ राम्रो बनाइदिएको।
त्यतिखेर अलिक त्यस्तो थिएन, अहिले धेरै राम्रो भयो।
थिएन, धेरै रमाइलो भयो, धेरै राम्रोसँग बनाउनु भएको छ।
सानो कस्तो छ भनिदिनुहोस् त।
कस्तो छ? कस्तो छ? कस्तो छ? कस्तो लागिरहेछ आजको दिन?
ठिकै छ भाइ, धेरै रमाइलो,
धेरै रमाइलो लागिरहेछ। आज सम्पूर्ण मण्डली परिवारसँगै होइन, एकदमै।
खुसी लाग्यो।
82 83 केही भन्न चाहनुहुन्छ 82लाई र 83लाई?
82 साल पनि रमाइलोसँग बित्यो, परमेश्वरको अनुग्रह आशिषहरू राम्रै भयो। अब 83मा नै आशा गर्छु परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुनेछ, अनुग्रह जीवनले हामी जिउनेछौँ भन्ने कुरोमा विश्वास छ।
धन्यवाद। रमेश सर, केही भन्नु छ?
अब 2082लाई बिदा गर्दै बाई बाई गर्दै हामी 83मा प्रवेश गरेका छौँ। यस हामी 2082मा जसरी जीवनयापन गर्दै थिएँ त्योभन्दा अलि असल तरिकाले आफ्नो जीवनलाई चाहिँ अलि नयाँ ढङ्ग तरिकाले, नयाँ तरिकाले जिउने कोसिस अझै गर्नेछ। परमेश्वर महिमा भएको होस्।
82 83 केही भन्नुहुन्छ?
अब यस्तो हो, 82लाई हामीले छाड्दै गर्दा बिदा गर्दै गर्दाखेरि 83मा चाहिँ अलि नयाँ तरिकाले जीवन चाहिँ परमेश्वरमा चाहिँ अलिकति नजिक भएर जिन सकौँ भन्ने चाहन्छु, कोसिस गर्नेछौँ।
कस्तो लागिरहेछ आज? रमाइलो लागिरहेछ,
सबै परिवार हिँड्न पाउँदा
धेरै रमाइलो छ आज है।
हाम्रो मण्डली परिवार चाहिँ होइन, साह्रै खुसी छ,
हजुर हजुर, खुसी हुनुहुन्छ। अनि 82 साल र 83 साललाई के भन्नुहुन्छ? अलि
82 त झन् यसै नै राम्रो भइहाल्यो, तर 83मा प्रवेश गर्न पाउँदा झन् छुट्टै राम्रो छ।
सँगै 82 सालमा हामीले एउटा क्षण हुन्छ नि, भुल्न नसक्ने क्षण केही छ?
82को खासै बरु त्यति लागेन। 83
आज स्टार्टिङ छ। धन्यवाद।
किनभने हामी यसमा प्रवेश हुन पाउन कारणले गर्दा है, हामीले यो नयाँ जीवन पाउनाले गर्दा चाहिँ हामीलाई आज खुसी लागेको, त्यो चाहिँ ठिक लागेको।
धन्यवाद।
हेलो, जय मसीह। हामी चाहिँ नयाँ सालमा एकदम रमाइलो,
कस्तो लागिरहेछ? एकदमै रमाइलो लागिरहेछ,
एकदम रमाइलो। हामी पास्टर बुवा, हाम्रो मण्डली परिवार सबैजना
खुसी,
खुसी हुनुहुन्छ।
सबैजना खुसी छौँ।
अनि 82 83 के भन्नुहुन्छ? केही भन्नु छ?
82
82लाई के, 82को
बाई बाई गरेर अब हामी चाहिँ 2083 सालमा प्रवेश गरेको छौँ। एकदम खुसीको दिन। पास्टर बुवालाई धन्यवाद, हाम्रो मण्डली परिवारहरूलाई सबैलाई धन्यवाद।
अनि एउटा कुरो, 82 सालमा बिर्सिनै नसक्ने केही क्षणहरू छ?
82 सालमा बिर्सिनै नसक्ने क्षणहरू
बिर्सिनै नसक्ने क्षणहरू त छ।
ए, मैले 82 सालमा चाहिँ मलाई यस्तो भएको थियो, यस्तो भएको थियो, ओहो यो साल भन्ने सम्झना हुन्छ नि।
धेरै दुःखको दिनहरू काट्यो। अब त्यस्तो दुःखको दिनहरू
यो 82 सालमा चाहिँ जे होस् बिरामी चाहिँ अति भयो, सतायो।
बिरामीले सतायो अनि हरेक घरमा समस्याहरू।
अब 83 पनि त्यस्तो हुँदैन भने छैन।
अब 2083 चाहिँ एकदम ह्याप्पी भएर बिताउन पाऊँ, प्रभुले आशिष दिनुभएको छ।
धन्यवाद। केही भन्नु छ तपाईँहरूको? कस्तो लागिरहेछ तपाईँहरू?
जे होस्, अहिले 82लाई सम्म चाहिँ दुःख सङ्घर्ष गरेर आयौँ क्यारे अहिलेसम्म। 83मा प्रवेश भएको छौँ। अब 83 चाहिँ एकदम राम्रोसँग सही सलामतसँग प्रभुले डोराउनु भएको होस् भन्न चाहन्छु। अहिलेसम्म डोराएर ल्याउनु भएको छ, त्यसमा ह्याप्पी खुसी छु।
ओके, ल धन्यवाद। पहिला तपाईँहरू कहिले आउनु भएको थियो
म त
यहाँ? हजुर,
तर त्यो क्षण भन्दा यो क्षण
पहिला कति वर्ष पहिला आउनु भएको थियो यहाँ? फर्स्ट टाइम, आज फर्स्ट टाइम हो।
कस्तो लाग्यो? धेरै रमाइलो ठाउँमा। फर्स्ट टाइम हो तपाईँ? फर्स्ट टाइम। कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? धेरै रमाइलो रहेछ यहाँ। अघि दोस्रो। कुन ठाउँमा घुमाउनु ल्याउनु भयो? कुन ठाउँमा ल्याउनु भयो? के भइरहेछ? कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? एकदमै रमाइलो। अनि कस्तो लाग्यो स्मारक? यता सुन्नु न, प्रार्थना गर्नु न, प्रार्थना गरिसक्यो? कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ। 82मा बिर्सिनै नसक्ने क्षणहरू केही छ?
क्षणहरू त
छैन। आज यो हाम्रो मण्डली परिवार। कस्तो लागिरहेछ? हजुर, रमाइलो लागिरहेछ। अनि तपाईँहरूलाई कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ। खुसी हुनुहुन्छ? कति वर्षपछि आउनुभयो? एक वर्ष। केही परिवर्तन देख्नु भएको छ? अनि 82 सालमा अब बिर्सिनै नसक्ने क्षण हुन्छ नि, ओ यस्तो भएको थियो, उस्तो भएको थियो, होइन, यो साल त म कहिल्यै बिर्सिँदैन भन्छ नि मान्छेले, त्यस्तै के? त्यस्तो छैन? धन्यवाद। जय मसीह। कस्तो लागिरहेछ?
एकदम रमाइलो, आनन्द, नयाँ वर्षको दिन।
रमाइलो भइरहेछ। अनि के अरे, कति वर्ष पछि आउनुभयो स्मारक?
स्मारक त एक वर्ष पछाडि जस्तो होला।
परिवर्तन केही देख्नुभयो?
पहिला हेर्दा निकै परिवर्तन छ। पहिला पहिला हेर्दा।
अनि 82मा त्यो बिर्सिनै नसक्ने केही क्षणहरू हुन्छ नि?
त्यस्तो बिर्सिनै नसक्ने क्षण त छैन खै। खासै केही छैन त्यस्तो त।
ठिक छ, धन्यवाद। कस्तो लागिरहेछ? एकदम रमाइलो लागिरहेछ। अनि कति वर्षपछि आउनु?
वर्ष 20 पछि होला।
वर्ष 20 पछि। अनि 82मा बिर्सिनै नसक्ने क्षण?
त्यस्तो त खासै छैन जस्तो लाग्छ।
है, धन्यवाद। खानु, खानु।
छिरौँ के अरे। एकछिन म उता जाउँ। के भयो?
जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा।
2083। ल, कहाँ कहाँ बस्ने? ल, ल, एक ठाउँ बस्नु ल।